हेलो गाइज, आज फेरि पनि म नयाँ भिडियोमा आइसकेको छु र अगाडिको भिडियोमा मैले भनिसकेको थिएँ कि यस भिडियोमा चाहिँ म अब गाईको एउटा गोठ बनाउँछु भनेर भनिसकेको थिएँ। त्यही भएर म अब गाईको गोठ बनाउन गइरहेको छु। मैले चाहिँ माछा बस्ने ठाउँ, त्यसपछि भेडा बस्ने ठाउँ, त्यसपछि घोडा बस्ने ठाउँ बनाइसकेको छु र अब यो भिडियोमा चाहिँ म गाई बस्ने ठाउँ बनाउन गइरहेको छु। यसरी वाल हालौँ अनि वाल चाहिँ अलिक फास्ट फास्ट हालेर म सेम नै बनाउँछु, त्यति फरक छैन अहिले चाहिँ। अब त्यस्तो खतरा बनाउने आइडिया पनि छैन मसँग अहिले। सो म चाहिँ सिम्पल नै बनाउन जान्छु। अनि यसपछि चाहिँ म अब पिग बङ्गुर बस्ने ठाउँ बनाउँछु। ओहो, यो भेडा कसरी भित्र आयो? यसलाई चाहिँ म एकछिनमा निकाल्छु। यो भेडाको जम्प चाहिँ खतरै रहेछ गाइज। यति चाहिँ ल फास्ट फास्ट हालौँ, फास्ट फास्ट हालौँ, फास्ट, ल छिटो छिटो फास्ट फास्ट फास्ट। यो योमा हालौँ, यो योमा योमा छिटो योमा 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 योमा, यो यहाँ, यो यहाँ, यो यहाँ, यो यहाँ, यो यहाँ, यो यहाँ। यो भेडा चाहिँ पुरै भित्र आउँदै बाहिर आउँदै यसको जम्प चाहिँ खतरा रहेछ। यसलाई चाहिँ म तल भेडै भएको ठाउँमा हालिदिन्छु। यसलाई चाहिँ म भेडै भएको ठाउँमा हाल्न चाहन्छु है गाइस। तानेर आइज भाइ, ल ल ल यहाँ बस, ल बस, ल ल ओइ मर्ला फेरि। यहाँ चाहिँ बिस्तारै झार्नुपर्छ है गाइस, नत्र फेरि यो कसै कसै चाहिँ मरिरहेको हुन्छ। तर यसको जम्प चाहिँ खतरै छ गाइस, यो खतरा रहेछ भेडा, भाग्नु नै सक्छ यहाँबाट। ल अब चाहिँ म ढिला नगरी गाई खोज्न जान्छु, किनकि अब गाई त मैले हाल्नै पर्यो। तर यो एरियामा चाहिँ गाइजहरू एनिमल नै पाइरहेको छैन क्या, एनिमल नै पाइरहेको छैन। तर अब म चाहिँ एउटा त पाइहाल्यो, ल एउटा पाइहाल्यो। अहिलेसम्म एउटा मात्र राख्छु गाइस यो भिडियोमा। र अलिकति गाह्रै हुन्छ यो ठाउँमा चाहिँ मलाई खोज्न। पहिला पुरानो ठाउँमा चाहिँ ओए मर्ला, पुरानो ठाउँमा चाहिँ टन्नै पाउँथ्यो भनेपछि यो ठाउँमा चाहिँ अलिकति गाह्रो नै हुन्छ। सो यसलाई चाहिँ समातौँ अनि चाहिँ यसलाई चाहिँ अब भित्र राखिदिन्छु गाइस। र यस भिडियोमा चाहिँ म यति नै बनाउँछु, यो एउटा गाई मात्र हाल्छु, पाउँदै पान्न गाइस, पाउने भए त के थियो र बनाइहाल्थेँ म। फेरि ओइ मर्ला, अलिक राख्दाखेरि चाहिँ गाइस बिस्तारै है। यसलाई चाहिँ ओ बाँध्नै मिलेन त, बाँध्नै मिलेन, माथि माथि बाँध, माथि, ल ल ठिक छ, यहाँ बाँध्न मिल्यो। ल त गाइस यति नै हो। हेर्नुहोस् गाइस, मेरो माथिबाट देखाइदिन्छु म हजुरहरूलाई मेरो घर कस्तो छ। अनि सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।